फाइनली मम्मी पनि आउँदै हुनुहुन्छ होइन, 4 वर्षपछि फर्स्ट टाइम भेट्दैछ मेरो बुढी।
हे भगवान्,
मेरो बुढी धेरै धेरै एक्साइटेड छ।
कति राम्रो होला कि त्यो दिन।
मेरो बुढी सम्झिँदै सम्झिँदै खुसी हुँदै सम्झिँदै खुसी हुँदै गरेको छ होइन। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
अनि फर्स्टमै चाहिँ के कुरा गर्न, जहिले हो के भिडियो बनाउँदा फाल्न पर्छ तिमीलाई यार। फर्स्टमै म चाहिँ के भन्न चाहन्छु भनेपछि त्यो त्यति धेरै गाली नगरौँ होइन, त्यो बस एक्टिङ थियो, जसरी फिल्ममा एक्टिङ हुन्छ त्यस्तै एक्टिङ थियो होइन। तिमी पनि भनिदेऊ मार खाएको थियो प्र्याङ्कमा अलिअलि खान त पर्छ, तर त्यो तपाईँले गाली गरेको जति पिटाइ चाहिँ खाएको थिएन होइन उसले। मैले पनि कति भिडियोमा खाएको छु, त्यो कुनै कोहीले देख्दैन मैले खाएको, कोहीले देख्दैन होइन।
पुरानो भिडियोहरू हेर्नु होला, मैले मेरो बुढालाई
एउटा प्र्याङ्क हेरेर मात्रै गाली गरिदिन्छन् होइन। दसैँ आहा मामा घर जानु पर्ला गरे, के होला गरे, यस्तो हाँसो लाग्छ कमेन्ट देखेर, कुनै कमेन्ट देखेर यस्तो रिस उठ्छ होइन। फुच्चीहरूले भाइ भनेर कमेन्ट गरिदिरहेको हुन्छन् कि यत्रै फुच्ची, मभन्दा ठुलो होला नि त तिनीहरू, 16-17 वर्षका देखिन्छन्, यस्तो नगर भाइ गरे। हे भगवान्, त्यो एक्टिङ हो कि बस फिल्ममा जस्तो एक्टिङ हुन्छ त्यस्तै एक्टिङ हो त्यो होइन। अब फिल्ममा अब हिरोले गुन्डालाई मार्छ, अब त्यो गुन्डा अर्को फिल्ममा देखिँदैन, त्यो साँच्चीकै मरिजान्छ, हो त्यस्तै एक्टिङ हो होइन। त्यो अब
प्र्याङ्क त गरेको होइन।
राम्रो लाग्छ इन्टरटेनमेन्ट लिएर हेर्नु होला, राम्रो लाग्दैन अब त्यो गाली नगरेर जानु होला होइन। गाली अब नगर पनि कसरी भन्ने कि, यसरी गाली गरिदिरहन्, आउने गाली जति आइसक्यो। सो हामी चाहिँ पानी लिन जान लागेको होइन, भात पकाएर राखेको छ मेरो बुढीले, अब अन्डा लिन जान लागेको, अब त्यसपछि घर जाने अरे। आज पानी परिरहेको होइन, आज घामसाम केही पनि छैन। बारिस। अलराइट एभ्री वान, आज मौसम एकदमै खराब छ होइन, कति बेला पानी परिदिने, साइकलमा जाने हो घर, पानी परेर भिजाइदिने हो कि के हुने हो के हुने थाहा छैन। आज बिहानै यति ठुलो पानी पर्यो, धेरै ठुलो त परेन होला, म सुतेको थिएँ यो क्लासबाट आएपछि बल्ल उठेको।
बत्ती गएर छटपटेर मजा
पानी परेको थियो त बत्ती गयो नि के फरक पर्छ र,
केही भित्र त कति तातो हुन्छ त।
तातो त बाँचिहाल्छ नि अहिले। म त सुतेको सुत्या सुतै सुत्या सुतै।
त्यहाँ सुती।
अब भात भुट्ने खानै जाने, अब कहाँ भात भुट्ने, फ्राई राइस हो, egg fry rice.
Egg fry rice हो नि त कहाँ।
पहिला सानो हुँदा पो हो त भुटेको भात, अहिले त फ्राई राइस हो अहिले त। अब घर जाने गाई आज खुसी लागिरह होला नि। So all right everyone, finally घर जाने दिन पनि आयो। कति पछि जाँदैछ कि कस्तो लागिरह, रुँदै थिएँ घर जान नपाएर रुँदै थिएँ कि मेरो बुढी कठै।
एकदमै
त्यही भएर हिजो साइकल लिएर आएर आज जान लाग्यो होइन। फेरि भोलिको क्लास, अब बेलुकाको क्लास त छुट्ने नै भयो, फेरि भोलिको क्लास त आउनै पर्यो। अल राइट गाइज, मेरो बुढीले मलाई 6 किलोमिटर 9 किलोमिटर भयो कि पेलाउनु लागेको, सैनिक आइको 9 किलोमिटर भयो। आम्मा, एकछिन त एकैछिन चला बुढी भने के हो के नबोला रिसाउँछ, यस्तो रिस उठ्ने क्या आफूले एकछिन चलाउँदा पनि। 9 किलोमिटर भयो यार यसले पेलाउनु लागेको, ठिक लाग्दैन बुढी पट्टै। लौ बुढो पैसा अटोमा जाऊ तिमी, म साइकलमा आउँछु भनौँ जस्तो हुन्न। सो अब घर पुग्न चाहिँ अब 3 किलोमिटर मात्रै बाँकी छ होइन, 3 किलोमिटर पछि सिधै हामी घर।
हुन्छ, तर के भन्नु त्यसै
फेरि मैले त चलाउने होला। अल राइट एभ्री वान, हामी चाहिँ घर पुगिसक्यौँ होइन, बिहानै हो पुगेको। ए अहिले दाइलाई भेटेर दाइलाई देखेर तालो सालो हालेर हिँडेछ।
भने जस्तो साइकल पाइयो।
पहिला त हिँड्दिनँ के, पर्दैन बिहा भएको छैन पर्दैन भनेर छोडिदिन्थेँ। अस्ति नै पनि कन्फ्युज थिएँ, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भनेर फेरि गाली गरिदिएँ। अब त बिहा हुन्ला, हाले पनि केही हुन्न। हेर्न भिडियो बनाउने भनेर आयो, कुदाइरहेको थिएँ क्या।
ल ल
आउँदाखेरि एक चलाइने, एक चलाए पनि आएर हो यसको चाकबाट तेल निस्किसकेको थियो यति चलाउँदा पनि। हो तैसँग बिहा गरौँला, मेरो मम्मीले अरू पनि केटी खोजिदिन्छ।
हेर्नु लास्टमा यस्तो हो कि फेरि भन्नु त।
मिल्ने भइदियो भने त पनि अरू पनि कति मजा आउँथ्यो क्या,
के कुरामा मजा हुन्छ तपाईँलाई?
दुई तिनवटा जोइसँग बिहा गर्ने। रोटी हाल्दै भनेको रोटी नखाएको कति भयो। अस्ति नै एकचोटि खाएको तितै तितो त्यो बिग्रेको पिठो रहेछ, 6-7 महिना भएको रोटी नखाएको, रोटी हाल्दै भने घाम छ अरे क्या। रुममा त्यस्तो घाममा त्यो एउटै रुममा बनाउन घाम भएन यसलाई, घर आएर किचन अलग छ त्यही पनि यसलाई बनाउन घाम भयो।
यस्तो बेलुका बनाइदिन्छु त भन्नु
न अहिले खान मन लाग्यो बेलुका बनाउँछेस्।
आज भोक लाग्यो एक हप्तापछि खुवाउँछु भन्छ,
हेर्न फेरि बढी बोल्न लाग्ने क्या।
रोक्न। अनि बिहानै हिँड्नु हामीलाई 4 बजे हिँड्नु, क्लास त जसरी भयो नि भेटाउनै पर्यो। मेरो ज्यान जाला तर यसको क्लास जान दिन्न कि म।
ल ल हुन्छ,
अब अहिले गएर पढ्न बसाल्ने हो कि रोटी हाल्न बस्छ।
पढ्नै बसेको थिएँ अहिलेसम्म।
हेर्न खुट्टा सुट्टा पुग्दैन, चाक तन्काएर घाँटी तन्काएर चलाउँछ। ल रुममा भइदिएको भए एउटै रुममा गुम्सेको गुम्सै हुन पर्थ्यो। स्केट भयो, अस्ति हामीसँग स्केट खेल्न गएको थियो नि, भिडियो हेर्नु भयो कि नै त्यो चोर साले अहिले स्कुलबाट आए। कहाँ पढ्छस्?
ध्रुवतारामा पढ्थेँ नि,
यसलाई 2-4 क्वेसन सोधौँ इङ्ग्लिसमा। कतिमा पढ्छस् अरे?
त्यहीमा।
3मा। घर आएपछि फेरि केही झ्याउ भन्ने चिज केही हुँदै हुँदैन कि। छतमा आयो, गाउँ हेऱ्यो, मेरो बुढीलाई त हेर्न मन लाग्दैन के छ र, गाउँै हेर्ने होइन। यता आन धान प्यालो भयो कि यो चिर त न।
धानको बाला झुल्यो खेतैमा।
यो चाहिँ खेताला जाने, खेताला धान काटिदिन जाने, दिनको 600 रुपियाँ लिएर आउने। 600 ल्याउने, 100 रुपियाँ त खाइस्, 500 रुपियाँ मलाई दिने।
ल ल
पानी परिरहेको थिएन, अहिले चाहिँ पानी पनि फाट्यो, यस्तो उम्सो गरेको पानी फाटेको त। बुढी तौलिया किन हाले हो कि, एउटा सानो रुमाल हाल न।
रुमालै चलाउनु फेरि।
रुमाल थियो, रुमाल नै चाहिन कि फेरि गर्ने होइन क्या। रुमाल थियो, त्यही रुमाल हाल, त्यत्रो तौलिया नहाल।
चलिए चलते हैं।
ओके गाइस, मजाले यहाँ बसेर एडिट गर्छु भिडियो, त्यसलाई र बुढीलाई तल पठाइदियो, त्यो फेरि अर्को आएको के। अब यहाँबाट खस्यो भने के हुन्छ है? म तँलाई हेर्न भ्याउन्न त, जा तल, मेरो काम छ क्या, फालिदिन्छु तँलाई यहीँबाट, तल कसले समाउने। काम गर्छु भनेको माथि नै आइपुगेको कि कस्तो होला। जा तल जा, कुकुर आउँछ अहिले, जा जा, मलाई काम गर्नु दे, जहाँ गयो त्यही आउनु पर्ने क्या। Bye bye bye. Just पढ्न बस मात्रै भनेको थिएँ कि यसले यस्तो डायलग हाने नि।
अनि बस्ने टाइममा बसेकै त छु के अरे, कति जतिखेर पाएर पढ्न पढ्न पढ्न।
कति बेला बसी, अघि एकैछिन बसेको थिएँ, पानीपुरी आयो, पानीपुरी खानु गयो यसले।
ओइ तिमी सुत्ने बेरभरि पढेछु है म, त्यही भएर तिमीले नदेखेको बेला त पढ्नु नै रहन्छ कि, पढ्नै पर्ने रहन्छ।
मेरो कसम
तिमीले देख्यो भने मात्र पढ्नु,
भन्ने हो त। अनि के के पढिस्? एकछिन पढ भनेको यस्तो डायलग हानिदिएँ कि आम्मा, 3 घन्टाको क्लास पनि
पढ्ने बेला पढेकै त छु के अरे, बढी रिस उठाउँछ।
मैले प्याट्टा हान्छु, यसले फिर्ता गर्छ, फेरि मैले फिर्ता गर्छु, त्यस्तै गर्दा गर्दै ठुलै मारामार परिजान्छ कि यहाँ। अनि कमेन्ट आउँछ जोइलाई पिट्ने भनेर।
चुप लाग
सो अलराइट एभ्री one, अहिले घाम पनि डुबिसकेन।
everyone.
अब मेरो बुढीको खाना पकाउने बेला आइसकेको छ। आज 5जनालाई खाना पकाउने, भोलिदेखि त 6जनालाई। सो फाइनली मम्मी पनि आउँदै हुनुहुन्छ होइन, 4 वर्षपछि फर्स्ट टाइम भेट्दैछ मेरो बुढी चाहिँ आफ्नो मेरो मम्मीसँग फर्स्ट टाइम भेट्दैछ होइन।
हे भगवान्, सासु
म चाहिँ 4 वर्षपछि भेट्दैछु, भोलि आउँदै हुनुहुन्छ फाइनली। मेरो बुढी धेरै धेरै एक्साइटेड छ, मेरो बुढी सम्झिँदै सम्झिँदै खुसी हुँदै सम्झिँदै खुसी हुँदै गरेको छ होइन।
कति राम्रो होला कि त्यो दिन।
सो त्यही हो, आज अँध्यारो हुन लागिसक्यो, भिडियो आजै बनाएर आजै हाल्नुपर्ने हुन्छ होइन। सो आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु।
अनि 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 रोक्नु रोक्नु, अबको अर्को भिडियोमा चाहिँ mummy।
अब so thank you for watching guys. हामी चाहिँ घरकै अगाडि छौँ। So thank you for watching, bye bye.
Bye bye.